नवयुग अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। जीवन सङ्घर्षशील छ, मानिसको जीवन त झनै सङ्घर्षशील। यहाँ जन्म र मृत्यु मात्र छैन, तर पनि जीवन जति छ त्यही जन्म र मृत्युकै बीचमा छ। जीवनलाई सङ्घर्ष मात्र नभई यात्राको रूपमा पनि लिने गरिन्छ। त्यसैले जीवन यात्रा पनि हो। जीवनमा अर्को लक्ष्य भन्ने चिज पनि छ जसले यात्रालाई टुङ्गिन दिँदैन। लक्ष्य आफैमा चलायमान छ, समयले लक्ष्य फेरिरहेको हुन्छ। समयमै लक्ष्य प्राप्ति हुँदा सफलता मानिन्छ। एउटा लक्ष्य पुरा गरेर सफल भएको मानिस अर्को लक्ष्यमा असफल हुन पनि सक्छ। सफलता र असफलता दिन र रात जस्तै हो, जिन्दगीमा चलिरहन्छ, भइरहन्छ। तर यो निश्चित हो कि जीवन यात्रा नै हो, मिठो सफर हो। सबैलाई ठुली गरेँ, म सफल अधिकारी। यो सफर विथ सफलको समय हो। नवयुग अनलाइन टेलिभिजनको अर्को कोसेलीको रूपमा हामीले सफर विथ सफललाई प्रस्तुत गरेका छौँ। नियमित रूपमा तपाईँले यस कार्यक्रमलाई नवयुग अनलाइन टेलिभिजनमा हेर्न सुन्न सक्नुहुनेछ। यो विशुद्ध अनौपचारिक संवाद हो। यहाँ हामी व्यक्ति, परिवार, सङ्घर्ष, यात्रा र लक्ष्यलाई बुझ्ने प्रयास गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ अर्पण पराजुली, जो पेसाले प्राध्यापक, सृजनाले साहित्यकार र भावनाले समाजसेवी हुनुहुन्छ। स्वागत छ अर्पणजी।
धन्यवाद, नमस्कार।
मामा घर नै किन नाम जुर्यो, यसको बारेमा केही बताउनुहुन्छ?
पक्कै पनि सर्वप्रथम त यो कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभएकोमा म हार्दिक धन्यवाद तथा आभार प्रकट गर्छु। मामाघर नेपाल हेटौडा र यस आसपासको क्षेत्रलाई सडक बालबालिका मुक्त क्षेत्र बनाउने अभियानमा क्रियाशील एउटा सामाजिक संस्थाको नाम हो। हामी 14 वर्षदेखि यो संस्था मार्फत सडक बालबालिकाको उद्धार, परामर्श, आवासीय सुविधा, औपचारिक शिक्षा, सिप र पारिवारिक पुनर्स्थापनाको काम गर्दैछौँ। मामा घर नै किन नाम बस्यो भन्दा म चाहिँ 3 महिना सडकको बालबालिकासँग उनीहरूसँगै बाटोमा बसेर सडक बालबालिकाको एउटा अनुसन्धान गरेको थिएँ। त्यो अनुसन्धान गर्ने क्रममा सडकका बालबालिकाहरूले मलाई मामा मामा भनेर सम्बोधन गरेको कारण सडक बालबालिकाको निमित्त मामा घर त एकदमै प्यारो ठाउँ हुन सक्छ नि भनेर हामीले मामा घर भनेर नामाकरण गऱ्यौँ।
कति राम्रो। बालबालिकाले मामा भन्दा कस्तो अनुभूति हुन्छ?
यो कर्मले पाएको नाम। व्यक्ति जब कामले चिनिन थाल्छ त्यसपछि जीवनको सुरुवात हुन्छ भने जस्तै म त अत्यन्तै प्रसन्न छु, खुसी छु।
ठ्याक्कै एउटा युवा जो साउको ऋण र परिवारको भरण पोषणको लागि खाडी जान्छन्, कोही वेल सेट हुनको लागि उच्च शिक्षा अध्ययनको लागि बाहिर पनि जान्छन् र देश छोड्ने लाइनमा चाहिँ लामै लाइनमा चाहिँ उभिन्छन्। तपाईँलाई ठ्याक्कै यस्तो अलग्गै विचार हो नि यो अलग्गै विचार चाहिँ कहाँबाट आयो कि सडक बालबालिका र यो अभियानलाई मेरो जीवन अर्पण गर्छु भनेर?
हजुर, मेरो परिवारले ऋण लगाइदिएन, जसले गर्दा ऋण तिर्ने तनाव भएन। अनि अर्कोतर्फ जब मैले मास्टर डिग्री गरेर हेटौडामा आएँ अनि यहाँको सडकमा चाहिँ थुप्रै बालबालिकाहरू देखिसकेपछि ती बालबालिकाहरूलाई हामीले केही नसक्दा पनि खाना र आवास त दिन सकिन्छ नि भन्ने एउटा सोच आयो। हेटौडाका सबै सरकारी गैर सरकारी निकाय, व्यक्ति र सबैले त्यो मेरो सोचलाई समर्थन गर्नुभएपछि यो अभियान ठिक रहेछ है, अगाडि बढ्नुपर्छ भन्ने लाग्यो। बढ्दै जाँदा 14 वर्ष बित्यो। हामीले झन्डै 2271 जना बच्चाको उद्धार गऱ्यौँ र 2271 2271 जना बच्चाको उद्धार गऱ्यौँ।
2271 वा
केही बालबालिकाहरूको जीवनमा एकदमै उल्लेख्य प्रगति परिवर्तन हुँदै गयो। त्यसैले हौसला थप्दै जाँदा आजको यात्रामा हामी मामा घर नै एउटा हाम्रो समाजसेवाको बाटो हुन सक्छ भनेर रमाइरहेका छौँ।
आहा, कति राम्रो कुरा। ठ्याक्कै अहिलेको सङ्ख्या, भान्जा भान्जीको सङ्ख्या र तपाईँको ठ्याक्कै उहाँहरूलाई चाहिँ खर्च चाहिँ वार्षिक कति जति अनुमानित गर्नुहुन्छ?
यसो छ, हामीले अहिलेसम्म उद्धार गऱ्यौँ 2271 जना बच्चा। सम्भव भएसम्म परिवारमा पुनर्स्थापना गर्ने क्रममा हामीले अधिकतमलाई परिवारमा पुनर्स्थापना गऱ्यौँ। हामीसँग अहिले हेटौडा 11मा सिद्धिलाल श्रेष्ठज्यूले दानस्वरूप दिनुभएको जग्गामा आफ्नै घर बनाएको छौँ, जसले गर्दा भाडाको घरमा बस्ने भन्दा खर्च कम हुने भयो। भाडामा बसुन्जेलको घर भाडा हेटौडा उपमहानगरपालिकाले तिरिदिन्थ्यो र हाम्रो अहिले बाटोमा बच्चा फेला परेपछि लिएर आउनुपर्छ, आफन्त वा परिवार भेट्टाएपछि पुनर्स्थापना गर्नुपर्छ। त्यही भएर यतिजना बच्चा हुन्छन् भन्ने निश्चित हुँदैन, जसले गर्दा बच्चाको सङ्ख्या पनि नियमित रूपमा यति हुन्छ भन्ने हुँदैन, वार्षिक रूपमा खर्च पनि यति नै हुन्छ भन्ने हुँदैन, किनभने बच्चाको सङ्ख्या घटबढ भएसँगै सबै खर्चहरू पनि घटबढ हुन्छ।
बाटोमा कस्ता खालका अलपत्र, कस्ता खालका व्यक्तिहरूलाई चाहिँ तपाईँले चाहिँ भान्जा भान्जीहरूलाई, बालबालिकालाई चाहिँ तपाईँले आश्रय दिनुहुन्छ र तपाईँको त्यो मामा घर नेपालमा चाहिँ कस्ता खालका व्यक्तिहरू पुग्छन् र कसरी पुग्छन्, माध्यम के हो?
हजुर, हामी कहाँ 18 वर्ष मुनिका बालबालिकाहरू जो सडकमा अल्पत्र रूपमा हिँडिरहेका हुन्छन्, कबाडीको थुप्रामा भाग्य र भविष्य खोजिरहेका हुन्छन्, धेरै मान्छेको भिडमा यो सहरमा हिँडिरहे पनि उनीहरूसँग बोलिदिने कोही हुँदैन, उनीहरूले जाडोमा कामिरहँदा हेरिदिने कोही छैन, यसलाई भोक लाग्यो कि भनेर सोधिदिने कोही छैन। त्यस्ता बालबालिकाहरूमा नै हाम्रो नजर पुग्छ र हामी त्यस्ता 18 वर्ष मुनिका बालबालिकालाई उद्धार गर्छौँ। साथै प्रहरीले भेट्टाए पनि अथवा अरू कुनै हेटौडाका व्यक्तिहरूले सडकमा त्यस्ता बच्चा फेला परे पनि हामीलाई खबर गर्नुहुन्छ।
मैले बाटोमा हिँड्दा हिँड्दै अलपत्र बच्चा देखेँ भने मैले तपाईँलाई सिधै सम्पर्क गर्न सक्छु।
हजुर, सम्पर्क गर्न सक्नुहुन्छ। त्यसपछि हामी प्रहरी र जनप्रतिनिधि अथवा नगरपालिकासँग कोअर्डिनेसन गर्छौँ र हामी कहाँ त्यस्तो बालबालिकालाई आवश्यक सुविधा दिन्छौँ। अनि हामीले ती बालबालिकाहरू चाहिँ कैयौँ हामी आफ्नै भोलिन्टियर अथवा हाम्रै टिममा जो छौँ हामीले बाटोमा फेला पार्छौँ, लैजान्छौँ। अनि कतिपय प्रहरीले पनि बाटोमा फेला परेको त्यस्तो बालबालिकाहरू हामी कहाँ पठाउने गर्नुहुन्छ।
तपाईँले सङ्ख्या त भन्नुभयो 2100 2271 भनेर, उच्च शिक्षा अध्ययनको लागि कस्तो खालको प्रबन्धहरू मिलाउनु भएको छ?
2271। होइन, हामी कहाँ आइसकेपछि बाबु नानीहरूको उनीहरूको औसत उमेर, पूर्व शिक्षा र त्यसपछि उनीहरूको क्षमतालाई आधार मानेर हामी विभिन्न तह र कक्षामा भर्ना गर्छौँ। अहिले हामीसँग नर्सरी कक्षादेखि मास्टर डिग्रीसम्म पढ्ने बाबु नानीहरू हामीसँग हुनुहुन्छ।
एउटा बाबु त एकदमै मिडियामा पनि उसको नाम छ, अहिले राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ के अरे,
हो हो हो,
उहाँ पनि तपाईँकै मामा घर नेपालमै संरक्षण लिएर
एकदम। त्यो बाबुको नाम राजु अधिकारी, हाम्रो पहिलो बाबु हो।
राजु अधिकारी। हजुर,
अनि ऊ लगायत हाम्रो अर्को 3 जना बाबुहरू नेपालको राष्ट्रिय खेलाडीको रूपमा हक्की खेल उनीहरू खेल्छन्, होइन छन्। र विभिन्न क्षेत्रमा हामीले सकेसम्म अरूभन्दा फरक तरिकाले उनीहरूको व्यक्तित्व विकास गर्नुपर्छ भनेर प्रयत्न गर्छौँ र बाबुहरूको त्यसमा सकारात्मक सहभागिता नै रहेको हामीलाई पनि महसुस हुन्छ।
उनीहरू एउटा मामा घर नेपालको अभिन्न अङ्ग हुन्।
एकदमै।
तपाईँको यो अभियानमा भनौँ अथवा यो चाहिँ साझा अभियान नै भनौँ अझ यसलाई है, यसमा तपाईँले एकदमै सम्झिनु पर्ने नाम 1 2 3 त्यस्तो?
हो हो। यसो छ, अब अरूले देख्दा हामीलाई मामाघर नेपालको सञ्चालक भनेर देखे पनि हामी चाहिँ के भन्छौँ भने त्यो मामाघर नेपाल सबैको साझा अभियान हो। त्यहाँ रहेका बालबालिकाले कसैले दिएको चामल खाइरहेका छन्, कसैले दिएको कपडा लगाइरहेका छन्, कसैले दिएको ब्याग बोकेर विद्यालय जान्छन्, कसैले दिएको जुत्ता कापी कलम नै उनीहरूको लागि आधार छ। तसर्थ यो साझा अभियान हो। मैले एकजना दुईजनाको मात्रै नाम लिँदा यहाँ अन्याय नै हुन्छ भन्ने मलाई लाग्छ। मामाघर नेपाललाई जसले बुझ्नु भएको छ, आफ्नो जन्मोत्सव, विवाह उत्सव, पितृश्राद्ध, सङ्घ संस्थाको वार्षिकोत्सव वा स्वैच्छिक रूपमा सहयोग प्रदान गर्नको निमित्त जो जो त्यहाँ पुग्नु भएको छ, भावनात्मक रूपले यो सडक बालबालिका मुक्त राष्ट्रिय अभियान जुन छ त्यसलाई पुरा गर्न हामीले सहयोग गर्नुपर्छ भनेर लाग्नु भएको छ। सबैलाई म हृदयदेखि नै सम्झन चाहन्छु।
एकदम चलाख जवाफ दिनुभयो तपाईँले। यसमा अब म अलिकति सन्दर्भलाई बाहिरतिर मोड्न चाहन्छु, अलिकति बाहिरी गफ पनि गरौँ न।
हजुर हजुर हजुर
अर्पण पराजुलीलाई जुन हिसाबले चिनिरहेछन् ती व्यक्तिहरूलाई भित्री कुराहरू पनि बुझ्न मन हुनसक्छ नि, उहाँको दिनचर्या अथवा अरू केही विशेष।
हजुर, एकदमै।
तपाईँको विचारमा प्रेम भन्ने शब्द, प्रेम के हो?
प्रेम भनेको आनन्द प्राप्त गर्ने माध्यम हो।
बिहे एरेन्ज गर्नुभयो कि लभ म्यारेज गर्नु?
मेरो लभ म्यारिज हो।
वाउ। समाजलाई तपाईँ शिक्षक पनि हुनुहुन्छ, राम्रा कविताहरू पनि लेख्नुहुन्छ, तपाईँ स्रष्टा पनि हुनुहुन्छ र सामाजिक अभियानमा पनि एकदमै तपाईँ लगाव तपाईँको छ। ठ्याक्कै तपाईँको आँखाले समाजलाई हेर्दा चाहिँ कस्तो देखिन्छ?
समाज भनेको रङ्गीचङ्गी फुलबारी जस्तै हो। यहाँनिर जसरी एउटा बगैँचामा थुप्रै रङका फुलहरू फुल्छन्, सुगन्धहरू फरक फरक छन्। हो त्यस्तै यो मानव समाज भनेको पनि थुप्रै किसिमका सोच विचार भएका व्यक्तिहरूको एउटा जमात हो भन्ने मलाई लाग्छ।
वाह। लक्ष्य, एउटा लक्ष्य भनौँ अथवा ननिदाएर देख्ने सपना भनेको होसमै देखिने सपना, त्यस्तो त्यो सपना चाहिँ के हो अर्पण पराजुलीको?
हजुर, मलाई मेरो एउटै मात्रै सपना भनेको यो संसारमा कोही पनि व्यक्ति गरिबी र अभावले ऊ चाहिँ पीडित हुन नपरोस्, सबै व्यक्ति समान हुन सकुन्। त्यति भयो भने हामीले मरेपछि पुगिने भनेको परिकल्पनाको स्वर्ग छ कि छैन हामीलाई थाहा छैन। अहिले हामीले असल कर्म गरेर अघि मैले भनेको जस्तै समानतापूर्ण समाज बनाउन सकियो भने यो बाँचिरहेकै धरती स्वर्ग समान भइहाल्छ नि।
उत्कृष्ट, वाह। यो चाहिँ मैले सोसल मिडियामा कतै भेटेको कुरा, तपाईँलाई विस आएको रहेछ एउटा, तपाईँ साँच्चीकै राजनीतिमा आउने चाहिँ सोच बनाउनु भएको छैन? धेरै विसहरू मैले त्यो समाज तपाईँको कुनै स्ट्याटसहरू समाजसँग लक्षित कुनै स्ट्याटसहरूमा चाहिँ तपाईँले हालेको स्ट्याटसको पोस्टको मुनि चाहिँ तपाईँ चाहिँ राजनीतिमा आउनु तपाईँलाई शुभकामना दिनेहरू धेरै रहेछन्। राजनीतिमा आउने चाहिँ तपाईँको ठ्याक्कै सोच?
होइन, यस्तो छ, मलाई सामाजिक सञ्जाल सँगसँगै व्यक्तिगत रूपमा भेटेर पनि थुप्रै व्यक्तिहरूले तपाईँ जस्तो व्यक्ति राजनीतिमा आइदिनुपर्छ भन्ने अनुरोधहरू गरिरहनु भएको छ। अब त्यो समयको पर्खाइ हो र आवश्यकताको कुरा हो। यदि सबै समाजका व्यक्तिहरूले त्यो राजनीति भनेको एक किसिमको भिजन प्रस्तुत गर्ने ठाउँ हो र त्यो ठाउँमा त पुग्दाखेरि यो समाजलाई केही गर्न सक्छस्, त जानुपर्छ भन्ने समाजको माग भयो भने नेतृत्व गर्ने कुरामा त पछि पर्नु हुँदैन, गर्नुपर्छ भन्ने नै।
तपाईँलाई अग्रिम शुभकामना रह्यो।
धन्यवाद।
तपाईँले कहिले यो आम कुरा हो है, यो सबैले गर्छन्, त्यही भएर मैले यो प्रश्न तपाईँलाई पनि राखेँ, चिया गफमा नेतालाई गाली गर्नुहुन्छ कि हुँदैन?
होइन, यसो छ, मैले गुण र दोषको आधारमा व्यक्तिहरूलाई मूल्याङ्कन गर्ने प्रयत्न गरेको छु। विशेषतः जुन एउटा अपेक्षा व्यक्तिहरूमा हुन्छ र नेपालको सन्दर्भमा मैले के देख्छु भने बेला बेलामा राजनीतिक परिवर्तनहरू भइरहन्छ। त्यो परिवर्तन हुने बेलामा त्यो भइरहेको राजनीतिक व्यवस्थालाई सकेसम्म धेरै गाली गर्ने अनि राजनीतिक व्यवस्था परिवर्तन भयो भने यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर हुन सक्ने भन्दा बढी चाहिँ एउटा त्यो व्यक्तिको मनमा आशा जगाइदिने प्रयत्न हुँदो रहेछ। तर जति परिवर्तन भए पनि त्यो पुरा नभइसकेपछि छोटो समयमा नै फेरि राजनीतिक परिवर्तन हुन्छ, त्यो देखिन्छ। र त्यो क्रममा लागेका केही राजनीतिक नेताहरू जसलाई म एकदमै उच्च रूपमा सम्मान गर्छु, केही व्यक्तिहरू जसले बोल्नुभयो अथवा गर्न सक्ने प्रयत्न पनि गर्नु भएन भने उहाँहरूप्रति मेरो विमति हो, तर एकदमै त्यो भित्रदेखि नै उहाँहरूलाई गाली गरेर म आफू खुसी हुने प्रयत्न चाहिँ म गर्दिनँ।
तपाईँ टिचर पनि हुनुहुन्छ, अब त्यो नेचुरल कुरा हो जस्तो लाग्छ मलाई। अब त्यो चिजलाई हामीले प्राथमिकतामा चाहिँ राख्नु हुँदैन।
हजुर,
विद्यार्थीले तपाईँको अगाडि चुरोट खाएको देख्नुभयो भने कस्तो खालको संवाद हुन्छ? तपाईँले केही गर्नुभएको छ त्यस्तो को इन्सिडेन्ट कहिले आएको छ?
छ, त्यस्तो थुप्रै छ। मैले आफूले म हेटौडा क्याम्पसमा शिक्षण गर्छु, त्यहाँ मात्रै नभएर मैले अन्तको विद्यार्थीहरू पनि म कहाँ परामर्शको निमित्त थुप्रैजना आउनुहुन्छ। म एउटा साइकोसोसल काउन्सिलिङको काम पनि गर्ने भएकोले आउनुहुन्छ। मैले कहिलेकाहीँ विद्यार्थीहरूलाई चुरोट खाएको, सुर्ती मोलिरहेको त्यस्तो अवस्थामा देखेको छु। अब उहाँहरूले हामीलाई वास्ता गर्नुभएको हुँदैन, तर देखेको छु। म उहाँलाई के पनि भन्दिनँ त्यो बेलामा, र उहाँलाई पछि छुट्टै उहाँलाई मात्रै भेटेर अब आफ्नै क्याम्पसको छन् भने त्यस्ता भाइ बहिनीहरूलाई बोलाएर लगेर परामर्श गरेर अनि यो चाहिँ गलत हो, अबदेखि म यस्तो कुरा रिपिट गर्दिनँ भन्ने भावना विकास गर्ने एउटा प्रयत्न गरिराखेको हुन्छु भने अब समग्रतामा विद्यालय क्याम्पसमा पढ्ने किशोर अवस्थाका व्यक्तिहरूमा राम्रा नराम्रा सबै किसिमका संवेगहरू आइरहेका हुन्छन्। अनि त्यो संवेगहरूलाई हामीले बुझेर उनीहरूको त्यो संवेगको विषयमा जानकारी दिँदै नकारात्मकपन हटाइदिन प्रयत्न गर्न सकियो भने त सुधार भइहाल्छ नि भन्ने रूपमा नै प्रस्तुत हुने गरेको छु।
समग्र अभिभावकलाई, तपाईँको स्कुलका मात्र होइन, समग्र अभिभावकहरूलाई विद्यार्थीको विषयमा चाहिँ केही म्यासेज दिनु पर्यो भने तपाईँले के दिनुहुन्छ?
होइन, यसो छ, अहिले के छ भने घर घरमा पारिवारिक संवाद हुँदैन, समाजमा सामाजिक संवाद हुँदैन। अहिलेको युग वास्तवमा भन्यो भने घोप्टे युग भन्छन्, जतिखेर नि मोबाइलको स्क्रिनमा घोप्टिरहने हो।
मोबाइल,
के हो भने छोराछोरीले बिगारेको मोबाइल चाहिँ बनाउन सकिन्छ, तर मोबाइलले बिगारेको छोराछोरीलाई बनाउन सकिँदैन।
वाह,
त्यही भएर सबैभन्दा धेरै छोराछोरीहरू अहिले लर्निङ स्टेज अथवा सिक्ने चरणमा हुनुहुन्छ। विद्यार्थी उमेर भनेको सिक्ने चरण हो। तसर्थ उहाँहरूलाई घरायसी कामहरू सिकाउँ, व्यवहारिक कुराहरूको जानकारी दिउँ, समाजको बारेमा बोध गराउँ, अन्तर्राष्ट्रिय रूपमा भइरहेको परिवर्तन, प्रविधिको विकासको विषयमा जानकारी दिने प्रयत्न गरौँ। केवल छोराछोरीलाई हामीले मोबाइल किनिदिएर अथवा ऊ खुसी छँदैछ, स्कुल क्याम्पस गएको छ भनेर हामी त्यहाँ रुमल्लिनु हुँदैन भन्ने मलाई लाग्छ। र ठ्याक्कै भन्नुपर्दा म के भन्छु भने छोराछोरीलाई मोबाइल होइन संस्कार दिउँ र छोराछोरीलाई पैसा होइन समय दिउँ। अभिभावकले यति गरिदिनु भयो भने त्यो छोराछोरीबाट भविष्यमा गरेको जुन अपेक्षा छ त्यो प्राप्त हुने सम्भावना हुन्छ।
मोबाइलकै कुरा चल्यो प्रसङ्गमा, तपाईँले कुन मोबाइल बोक्नुहुन्छ?
म स्यामसङ M62 भन्ने मेरो मोबाइल छ।
त्यो मोबाइलमा भएको सबै फिचर्सहरू तपाईँले प्रयोग गर्नुहुन्छ?
मलाई लाग्छ मैले मसँग भएको मोबाइलमा जुन फिचर छ त्यसको 10% पनि प्रयोग गर्न जान्दिनँ।
यो यहीसँग रिलेटेड तपाईँले केही चिजहरू दिन सक्नुहुन्छ, म्यासेज दिन सक्नुहुन्छ?
होइन, यसो छ, हामीले पक्कै पनि के छ भने हामीले मानौँ 30,000 मूल्यको मोबाइल किन्यौँ भने त्यो मोबाइलमा सामान्य हाम्रो रुचि भएका सामान्य फेसबुक चलाउँछ होला, टिकटक होला, क्यालकुलेटर होला, होइन, अब इमेलको लागि केही कुरा होला, आफ्नो रुचिका एक दुईवटा अरू एप्सहरू चलाउँछौँ होला। तर 30,000 मूल्यको त त्यति मात्रै एप्स त होइन नि त, यहाँभित्र त असङ्ख्य किसिमका सुविधाहरू छन् र धेरै व्यक्तिहरूले यहाँभित्र भएको फिचर्सहरू मैले मात्रै होइन धेरै व्यक्तिले त्यो कहिले पनि चलाउनै जानेका हुँदैनौँ, त्यो हामीसँग नलेजै हुँदैन। तसर्थ म त के भन्छु भने मोबाइल किन्दाखेरि पनि हामीले आफूलाई चाहिने फिचर्सहरू चाहिँ एकदमै राम्रो भएको र अरू फिचर्स नभए नहोस् भन्ने तरिकाले चाहिँ बुझेर किन्न सक्यौँ भने मूल्य पनि कम पर्ने र आफूले प्रयोग गर्ने फिचर्सहरूको गुणस्तर पनि बढ्न सक्छ। हो, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ।
यो बहस संसददेखि बाहिर धेरैतिर चलिरहेको कुराहरू हो।
हजुर,
म पहिला कोल्ड ड्रिङ्क्समा आउँछु। घरेलु मदिरा चाहिँ ठिक, तर कोल्ड ड्रिङ्क्सहरू चाहिँ कोक, पेप्सी, फ्यान्टाहरू लगायतका चिसोजन्य पदार्थहरूको विषयमा त्योभन्दा बरु चाहिँ अल्कोहलै ठिक भन्ने खालको जुन तर्क छ नि, यो विषयमा केही भन्नुहुन्छ?
यसो छ, म आफू चाहिँ जाँड रक्सी, चुरोट बिडी, सुर्ती, सुबाटी, त्यो मिल्क टी म केही पनि खाँदिनँ र इभन मेरो घरमा कोल्ड ड्रिङ्क्सहरू केही पनि इन्ट्री हुँदैन, होइन।
बरु मोही खाउँ, बरु मोही खाउँ, पानी खाउँ।
हजुर, बरु मै पानी खाइन्छ, म कोल्ड ड्रिङ्क्स म कहाँ इन्ट्री हुँदैन, हामी खाँदैनौँ। र मलाई के लाग्छ भने कोल्ड ड्रिङ्क्सहरू भनेको एक प्रकारको साइलेन्ट पोइजन हो। यसले बिस्तारै बिस्तारै मानिसको शरीरलाई हानि पुर्याइरहेको हुन्छ र हामीले एउटा आधुनिकताको नाममा सहजताको निमित्त विभिन्न किसिमका बजारमा आउने कोल्ड ड्रिङ्क्स होस् अथवा अल्कोहल, वाइन जेसुकै होस्, त्यसको लततिर जानुभन्दा पनि स्वास्थ्य, आर्थिक अवस्था सबै रूपमा त्यसले पार्ने प्रभावको विषयमा एउटा चेतनामूलक कुरामा नै लिएर जान जरुरी छ। के देखिन्छ भने हामी जलस्रोतको धनी देश, हामीले यसो हेर्छौँ प्रत्येक घरमा, प्रत्येक होटल, रेस्टुरेन्ट, अफिस जहाँसुकै गए पनि एकदम त्यो सिल गरिएका मिनरल वाटरका बोतलहरू देख्दाखेरि हामी जलस्रोतमा धनी चाहिँ छौँ, तर त्यसको प्रयोग गर्ने ज्ञान र चेतना चाहिँ हामीसँग छैन रहेछ जस्तो मलाई लाग्छ। यसो गाउँघरतिर गयो, गाडीमा पुरै गाडी गाडी प्याक गरेर कोल्ड ड्रिङ्क्सहरू गइरहेको त्यो दृश्यहरू देखिरहँदाखेरि हामीले गाउँघरमा आफै नै घरमा ठेकीमा त्यो मजासँग मही पारेर त्यो बाक्लो मही आफैले खाँदा, दही खाँदाखेरिको जुन स्वस्थता, जुन किसिमको एउटा जीवनशैली थियो, त्यो सबै कुरा त क्रमशः अब नासिँदै गयो नि त भन्ने किसिमको मलाई महसुस हुन्छ। तसर्थ होला पशुपालन कम भयो होला, दही मही भनेको जति पाइँदैन होला, तैपनि स्वास्थ्यप्रति सचेत हुँदै हामीले जुन कुरा हानिकारक छ भन्ने लाग्छ त्यो कुराहरूलाई क्रमशः थाहा पाएका व्यक्तिले प्रयोग नगर्ने र आम मानिसहरूलाई जनचेतनाको रूपमा त्यस्तो कुराहरूलाई प्रयोग गर्न निरुत्साहित गर्दै जाने कुराहरू चाहिँ ल्याउनु पर्छ नै जस्तो मलाई लाग्छ।
परिवारमा को को हुनुहुन्छ हजुरको?
मेरो बुवा आमा हुनुहुन्न।
हजुर,
मेरो परिवारमा म, मेरो श्रीमती, छोरा, भाइ, बुहारी, भाइको छोराहरू हामी छौँ।
छोराछोरी कतिवटा?
मेरो दुईटा छोराहरू छन्।
दुईवटा छोरा। कति एज, कति कतिको?
एउटा बाबु भर्खरै 12 पढेर सिद्ध्यायो, एउटा अहिले 5मा पढ्दैछ।
म्याडम के गर्नुहुन्छ?
गृहिणी।
कहिलेकाहीँ अर्पणजी समाजसेवा धेरै भयो, पारिवारिक सेवा पनि गर्नुहोस्, खाना बनाऊ आज भनेर त्यस्तो खालको प्रस्ताव म्याडमबाट आउँछ कि आउँदैन?
होइन, आउँछ। यसो छ, जस्तै अब म त 5-6 कक्षादेखिबाट आफै डेरामा बसेर आफैले खाना पकाएर भैँ पुछेर कपडा धोएर बसेको। अनि यो खाना पकाउने, भाँडा मोल्ने, कपडा धुने कुरामा चाहिँ मेरो धेरै वर्ष पहिला नै PhD भइसक्यो जस्तो लाग्छ मलाई।
गर्नुहुन्छ।
हजुर, त्यस्तो कुरामा मलाई खासै असजिलो लाग्दैन। फेरि हामीले मामा घर नेपालमै पनि त सधैँभरि त्यहाँ भोलिन्टियर सबैजना हुनुहुन्छ भन्ने हुँदैन। हामी त त्यहाँ पनि खाना पकाउनु, कपडा धुनु, कसैको घाउ सफा गरिदिनु, कसैलाई नुहाइदिनु, त्यो बच्चालाई तेल लगाइदिनु, त्यो चाहिँ हाम्रो लागि सामान्य जस्तै हुन्छ, हामी गरिरहेको हुन्छ।
भोलिन्टियर यस्तो म पनि आएर चाहिँ 2-4 महिना काम गर्छु अथवा त्यस्तो खालको भोलिन्टियर हुनुहुन्छ कि पेडेबल भोलिन्टियर हुनुहुन्छ?
हाम्रो मामा घर नेपालमा साँच्ची नै महिनाको तलब लिने भन्ने कोही पनि छैनौँ। हामी कहाँ रेगुलर बस्ने 5 जना भोलिन्टियर हुनुहुन्छ। उहाँहरूले हामीले सामान्य यातायात र सञ्चार खर्च सामान्य दिन्छौँ, नभए अरू सबै हामीसँग कुनै पनि सेवा सुविधा नलिने स्वैच्छिक रूपमा सहयोग गर्ने भोलिन्टियरहरू मात्रै हो।
नेता कस्तो होस् जस्तो लाग्छ?
नेता भनेको रानी मौरी हो, नेतृत्व गर्ने व्यक्ति हो। रानी मौरीको वरिपरि जसरी अरू मौरीहरू झुम्मिन्छन्, नेतालाई देख्दा घृणा लाग्ने, नेतालाई देख्दा वितृष्णा हुने, नेतालाई देख्दा गाली गर्नुपर्ने होइन कि कुटु कुटु लाग्ने होइन कि नेता भनेको रानी मौरी जस्तै अरू सबै मौरी वरिपरि झुम्मिने हुनु पर्यो।
कुटु कुटु लाग्ने। अब अहिले त स्ल्यापिङ काण्डहरू लगायतको जुत्ता काण्डहरू आइरहेको बेलामा अब नेता चाहिँ कस्तो हुँदा राम्रो?
हजुर, त्यही त, यसो जनताको इच्छा आकाङ्क्षा के हो त्यो पुरा गर्ने होइन, नेतृत्व गर्ने। अब त्यो सबै कुरा पुरा गर्नु पनि नसकिएला, त्यहाँको स्रोत साधनको कुरा होला, कानुनी बाधा व्यवधानको कुरा होला, त्यो त आफ्नो ठाउँमा छ। तर प्रयत्न गर्ने र बहुसङ्ख्यक व्यक्तिहरूले नाम लिने व्यक्ति बन्न चाहिँ पर्छ नेता जस्तो लाग्छ मलाई।
चिया कफीमा के मन पराउनुहुन्छ?
म मिल्क टीको स्वादै मलाई अहिलेसम्म थाहा छैन, म कहिले पनि खाँदिनँ। र मलाई कोभिड भइसकेपछि त्योभन्दा पछाडि दिनमा 3 पटक मैले ब्ल्याक टी पिउँछु, त्योभन्दा बाहेक अरू कुनै पनि पेय पदार्थ म पिउँदिनँ।
हजुर, तपाईँलाई मनपर्ने गायक?
मलाई प्रायः सबै मनपर्छन्। मैले एकदमै धेरै सुन्ने गीत चाहिँ रामकृष्ण ढकालको।
रामकृष्ण ढकालको। हजुर, तपाईँ गाउनु पनि हुन्छ?
त्यो म प्रोफेसनली त गाउँदिनँ, तर गुनगुनाउन त म त्यसरी गाउने नै भनेर एकदम त्यो प्रोफेसनली त होइन, तर गुनगुनाउने त कसले नगर्ला र सबैले।
हजुर, तपाईँको आवाजमा कहिले कतै गाउनु भएको छ? एक लाइन गुनगुनाइदिनुहोस् न।
हजुर, हिरा काट्ने हिरैमा राखेर, दुःख काट्ने दुःखैमा हाँसेर, भन्न सजिलो धेरै सजिलो, कसले पो बुझ्छ र मनको पहिरो, दैव छाडेर दैव छाडेर।
धेरै सजिलो दैव छाडेर। धन्यवाद। मनपर्ने नेता, एकदमै मनपर्ने नेता नेपालकै?
मलाई के लाग्छ भने मेरो आफ्नो बुझाइमा मैले टक्क भन्नुपर्दाखेरि नेपालमा जसले साँच्ची नै आम व्यक्तिहरूको बारेमा सोचिदिए ती व्यक्तिहरू नै मनपर्ने नेता हुन् भन्ने मलाई लाग्छ। हुन त सबैले त्यो कुरा गर्छन्, तर तुलनात्मक रूपमा हेर्ने हो भने जस्तै सबैभन्दा राम्रो विश्वप्रसाद कोइराला, एउटा सानो घर होस् सबको, एउटा दुहुनो गाई, कामको अवसर मिलोस् सारा नेपालीलाई, विश्वप्रसाद कोइराला। त्यसपछि मदन भण्डारी, र त्यसपछि पछिल्लो टाइममा आएर नेतृत्व गरेर म साँच्ची नै त्यस्तै नेता बन्छु भन्ने प्रयत्न गरिरहेका केही नेतृत्वहरू हुनुहुन्छ होला, भविष्यमा उहाँहरूको नाम पनि प्रस्तुत गर्न पाइएला।
मनपर्ने नायक फिल्महरू कतिको हेर्नुहुन्छ?
पहिला त धेरै हेरियो, पहिला एकदम एकदम पहिला मैले धेरै हेरेँ र मलाई साँच्ची नै भन्ने हो भने अब आफू बच्चा छँदादेखि नै फिल्म हेरेको भएर पनि होला मलाई राजेश हमाल नै एकदमै मनपर्छ।
नेपाली फिल्म हेर्नुहुन्छ? राय सवाल। मनपर्ने नायिका?
नायिकाहरू त्यही हामी बच्चा हुँदा नै फिल्म हेऱ्यो, अब त धेरै वर्ष भयो, अहिले खासै फिल्म हेर्ने समय पनि मिल्दैन, पहिला हेरिन्थ्यो। त्यो बेलाका हिरोइनहरू जस्तै करिश्मा मानन्धर, सारङ्गा श्रेष्ठ होइन, गौरी मल्ल, उहाँहरू नै मन पर्थ्यो।
करिश्मा, गौरी मल्ल। अहिलेको हिरोइनीहरूको नाम थाहा छ तपाईँलाई?
मलाई खासै त्यो क्षेत्रको खासै फिल्म हेर्नै भ्याइँदैन।
हिरोको नाम भन्नु सम्झिनुहोस् त।
हिरोहरू भनेको चाहिँ अहिले पल शाह, अनमोल केसीहरू।
प्रदीप।
हजुर,
एकदमै म यो ठाउँमा चाहिँ जान्छु खालको चाहिँ घुम्न लायक ठाउँ अथवा भनौँ तपाईँलाई मनपर्ने म यो ठाउँमा चाहिँ जान्छु घुम्न भन्ने केही कुनै ठाउँ त्यस्तो
होइन, मलाई एकपटक नेपालको बाजुरा जिल्लामा पुगेर त्यहाँको गरिबीको अवस्था, किनभने त्यहाँको मानव विकास सूचकाङ्क चाहिँ एकदमै कम छ र त्यहाँ पुगेर त्यहाँको जीवन स्थितिको बारेमा बुझेर त्यहाँको मानव विकास सूचकाङ्क कम किन भयो र त्यहाँको मानव विकास सूचकाङ्कलाई चाहिँ वृद्धि गर्दै त्यहाँका मानिसको खुसीको स्तर चाहिँ साँच्चै नै नेपालको अरू जिल्लाको भन्दा एकदमै राम्रो छ भन्ने कुरामा आफ्नो तर्फबाट सकेको प्रयत्न गर्न पाए हुन्थ्यो भन्ने त्यो चाहिँ मलाई पटक पटक लागिरहन्छ।
हुनुको कारण? तपाईँको सोचाइ नै नेक्स्ट लेभलको रहेछ भन्ने बुझेँ मैले चाहिँ। अब स्थानीय तहमा अथवा चाहिँ स्थानीय तह राज्य संयन्त्र भनौँ अथवा चाहिँ कुनै निकायबाट तपाईँलाई अथवा मामाघर नेपाललाई कतिको सहयोगहरू प्राप्त भएको छ?
छ, हामीलाई त हाम्रो त अभिभावकै हेटौँडा उपमहानगरपालिका हो। हाम्रो स्थापना गर्ने बेलादेखिबाट विभिन्न किसिमको सहयोग अनि त्यसै गरी घर भाडा, भाडामा बसुन्जेलको घर भाडा सबै तिरिदिने र अहिले पनि कुनै पनि किसिमको बालबालिकाको उद्धार गर्न कुनै समस्या परेमा अथवा त्यहाँको व्यवस्थापनमा कुनै समस्या परेमा हेटौँडा उपमहानगरपालिका छ है भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ। तसर्थ हामीलाई लाग्छ सबै किसिमको सबै ठाउँबाट हामीलाई सकारात्मक सहयोग छ।
हेटौँडामा त एउटा नगरपालिका, 9वटा चाहिँ गाउँपालिकाहरू, एउटा नगरपालिका, एउटा उपमहानगरपालिका, गाउँपालिका, उत्तिकै सहयोग सबैबाट छ कि हेटौँडा अलिकति विशेष उत्कृष्ट?
8वटा, एउटा उपमहानगरपालिका, 8वटा गाउँपालिका मकवानपुरमा। हेटौँडा उपमहानगरपालिकाबाट अलिकति धेरै छ। त्यो बाहेक अरू पालिकाहरूले पनि, जस्तै हामीलाई भीमफेदी गाउँपालिका र मनरी गाउँपालिकाले हाम्रो अक्षय कोष स्थापना गर्नको निमित्त केही सहयोग नै दिनुभएको छ। त्यसै गरी बकैया गाउँपालिकाले अघिल्लो वर्ष हामीलाई त्यही अक्षय कोषको लागि अलिकति सहयोग दिएको छ भने अरू पालिकाहरूले पनि क्रमशः हामीलाई त्यो किसिमको हामी सहयोग गर्छौँ भन्नुभएको छ। मलाई के लाग्छ भने मामाघर नेपाल हेटौँडामा छ अनि हेटौँडा उपमहानगरको क्षेत्रभित्र त्यो मामाघर नेपाल स्थापित भइरहे पनि बाटोमा फेला पर्ने अधिकांश बच्चा हेटौँडाको हुँदैनन्, ती बालबालिकाहरू अन्य पालिकाको हुन्छन्।
हुँदैनन्।
तसर्थ ती पालिकाहरूले चाहिँ अझै धेरै चासो लिएर सहयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ पनि हो।
उहाँहरूको लागत सहभागिता हुनु पर्यो।
हुनुपर्छ। सबै तरिकाबाट उहाँहरूको सहभागिता भयो भने उहाँहरूको पालिकाको बच्चाले हेटौँडामा बसेर कुलतमा फसेको छ भने त्यहाँबाट निस्कने होइन भने उसले किन घरमा बस्न सकेन हो त्यो कुरालाई ख्याल गरेर यहाँनिर परामर्श प्राप्त हुन्छ। औपचारिक शिक्षा सिपहरू सिकेर एउटा साँच्चै नै अब्बल व्यक्तिको रूपमा विकास गर्न मामाघरले सहयोग पुर्याउँछ। तसर्थ हामीले पनि हातेमालो गर्नुपर्छ भन्ने, हुनुपर्छ भन्ने नै हाम्रो बुझाइ हो।
तपाईँको सामाजिक सञ्जालमा तपाईँले राख्दाखेरि यसो गरौँ न अथवा यसो गरे के हुन्छ भनेर कसो होला भनेर राख्नुहुन्छ होइन?
यसो गरे कसो होला?
तपाईँले स्ट्याटस राखिसकेपछि कुनै सम्बन्धित निकायको व्यक्तिले अथवा गाउँ जनप्रतिनिधिहरूले, गाउँपालिकाका अध्यक्ष होलान् अथवा सदस्यहरू होलान्, कसैले यसो गरौँ अर्पणजी भनेर कल गर्ने अथवा फोन गर्ने, यसो गरौँ भन्ने त्यस्तो खालको केही अहिलेसम्मको छ?
छ छ छ। मैले मेरो फेसबुकमा जब यसो गरे कसो होला भनेर सामाजिक विषयवस्तुहरू नै मैले त्यहाँ राखिरहेको हुन्छु। कसैको पनि विवाद नहुने, कसैलाई पनि कुनै पनि किसिमले अपमान नहुने सामाजिक विषयवस्तु र सम्भावना भएको कुरालाई नै मैले त्यहाँ प्रस्तुत गर्ने गरेको छु।
तपाईँको फोटो देखाएर चाहिँ केही प्रतिक्रियाहरू लिएका थियौँ, त्यसमध्ये एउटा हेरौँ है त।
हजुर।
यो फोटो चिन्नुहुन्छ तपाईँले?
हजुर, म चिन्छु।
कस्तो लाग्छ तपाईँलाई यो व्यक्ति?
उहाँको नाम चाहिँ अर्पण पराजुली हो। उहाँ एकदम स्वच्छ छवि भएको, निस्वार्थ भावले चाहिँ गरिब दुखीहरूको चाहिँ सेवा गर्ने व्यक्तिमा पर्नुहुन्छ। उहाँ मामा घर नेपाल जुन तपाईँको हेटौँडा उपमहानगरपालिका 11 नम्बर वडामा अवस्थित छ, उहाँको चाहिँ सञ्चालक पनि हुनुहुन्छ उहाँ।
उहाँलाई पर्सनली केही भन्नु छ?
उहाँलाई अब उहाँ व्यक्ति राम्रो हुनुहुन्छ। म चाहिँ उहाँलाई के भन्छु भने म मेरो व्यक्तिगत चाहिँ हिसाबले म उहाँको चाहिँ त्यो पोस्टहरू हेर्छु, उहाँको भिडियोहरू हेर्छु, जो खाना नपाएको, जो आफ्नो एउटा सम्बन्ध नभएको एउटा दिन दुखी गरिबहरूलाई उहाँले चाहिँ एउटा स्वच्छ हिसाबले आफू खाइ नखाइ पनि उहाँले चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ लगेर खाना खुवाइरहेको चाहिँ देख्छु। त्यस्तै गरिब दुखीहरूलाई चाहिँ उद्धार गरिरहेको देख्छु। उहाँलाई यस्तो कार्यमा लाग्नुहोस्, उहाँ जस्तो व्यक्तिलाई हाम्रो साथ सपोर्ट छ।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम सरिता घिमिरे।
कहाँ हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ?
हजुर, मकवानपुर गढी 3बाट।
गढी 3। यो व्यक्तिलाई चिन्नुहुन्छ तपाईँले?
एक्ज्याक्टली त मैले चिनिनँ।
चिन्नुहुन्न उहाँलाई?
हजुर, चिन्दिनँ।
मामा घर नेपाल अर्पण पराजुली।
अर्पण पराजुली अब चिन्छु।
केही भन्नुहुन्छ उहाँलाई? केही भन्नु छ उहाँलाई?
यो मामा घर नेपाल भनेर हाम्रो यो बालबालिकाहरूलाई केयर गर्ने ठाउँ होइन। उहाँको लागि के भन्ने, अब संस्था यस्तै गरी चलिरहोस्, यस्तै विचलित भएका बालबालिकाहरूको हेरचाह होस्, अब उनीहरूको सकेसम्म परिचय खोज्न सक्नुहुनोस्, त्यही भन्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
फोटो चिन्नुहुन्छ तपाईँले?
चिन्न त चिन्छु, ठ्याक्कै नाम अलि याद आएन यार।
म नाम अन्तिममा भन्ने छु। उहाँले के गर्नुहुन्छ?
ए सरी, उसको के अरे हाम्रो मामा घर होइन, मामा घरको नाम कस्तो भुलेँ क्या।
हजुर हजुर, अर्पण पराजुली।
अर्पण पराजुली हो।
उहाँलाई केही भन्नु छ?
सामाजिक रूपमा राम्रो काम गरिरहनु भएको, अब अझै यसै गरी अगाडि बढ्नलाई चाहिँ प्रोत्साहन गर्न चाहन्छु।
तपाईँको परिचय दिनुहोस् न।
म कमल मैनाली, हेटौँडा 4 घर जग्गा व्यवसायी सङ्घको अध्यक्ष।
हस्, धन्यवाद। कामकै सिलसिलामा विदेश भ्रमण जुरेको छ कि छैन? बाहिरबाट केही सिकेर आउने मौका पाउनु भएको छ कि छैन? छ भने कतिचोटि कतिवटा?
म गएको छु, केही देशहरूमा गएको छु। त्यहाँ कस्तो छ भने पक्कै पनि त्यो समाजको संस्कार, त्यहाँको प्रविधिको विकास होइन, त्यो त्यहाँको देशको नीति कानुनहरूले जीवनस्तरमा त फरक पार्छ नै। त्यसमाथि म चाहिँ अलिकति भैँ मान्छेतिर आँखा डुलाउने मान्छे परेँ। जहाँ पुगे पनि त्यहाँ होमलेस पिपुलहरू छन् कि छैनन्, त्यहाँको सामाजिक आर्थिक अवस्था के छ भन्ने जस्ता कुराले नै मलाई तान्ने गर्छ। र विशेषतः मैले आफूले अध्ययन गर्ने क्रममा पनि यसो हेरेँ, विभिन्न देशको त्यहाँको लिट्रेचरहरू, त्यहाँसँग सम्बन्धित कुराहरू पढ्दाखेरि हेर्दाखेरि पनि के लाग्छ भने हामीले सिक्न थुप्रै बाँकी छ। हामी आन्तरिक रूपमा बलियो बनेर मात्रै त्यसपछि बाहिर अरूलाई देखाउने कुरामा निस्कन सक्यौँ भने त्यो दीर्घ रूपमा हुन्छ। तर हामी चाहिँ आन्तरिक रूपमा जहाँको त्यहीँ छौँ र बाहिरबाट देखिने हामीलाई राम्रो कपडा चाहिएको छ, राम्रो मोबाइल चाहिएको छ, राम्रो गाडी चाहिएको छ, तर त्यो सबैको लागि हामी चाहिँ फिट छौँ कि छैनौँ भन्ने हेर्नुपर्ने हुन्छ। काँधमा ठुलो टिभी बोकेर घरमा जाँदा आनन्द लाग्छ, तर लगेर त्यो ठोक्ने घरको भित्ता चाहिँ उपयुक्त छ कि छैन सोच्न पर्ने हुन्छ। 220 सीसीको पल्सर चढेर हिँड्न बाटोमा त मजा आउँछ, घरमा लगेर पार्किङ गर्ने ठाउँ चाहिँ छ कि छैन भनेर खोज्न पर्ने हुन्छ। आन्तरिक रूपमा बलियो भएर गर्नुपर्ने कुरा थुप्रै छन् भन्ने नै मलाई त्यो किसिमको महसुस नै भयो।
मामाघर नेपालका सञ्चालक अर्पण पराजुली भनेर चिन्ने देशव्यापी, मैले अब यो हेटौँडा मात्र सीमित रहेन, तपाईँको फोटो देखाउँदा कतिले चिन्लान् कतिले नचिन्लान् भन्ने कुरा भन्दा नि मामा घर होस् नेपालसँग जोडिएको अर्पण पराजुलीलाई प्रायः सबैले चिन्छन्।
हजुर,
त्यो हुँदा त्यो चिन्ने सबैलाई र नचिन्नेलाई पनि केही एउटा राम्रो म्यासेज दिन चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने सबैभन्दा पहिला म दुई तिनवटा इक्जाम्पल भन्छु। सबभन्दा पहिलो कुरो मनबाट लोभलाई त्यागौँ होइन।
वाउ,
के हुन्छ भने मानौ न भगवान महादेव उत्पत्ति भएर, हो भगवान महादेव उत्पत्ति भएर ल सफलजी आजबाट पृथ्वी नै तपाईँको भयो भनेर पृथ्वीकै लाल पूर्जा बनाइदिनु भयो भने के गर्नुहुन्छ होला?
मोक्षको बाटोमा।
तकिया मुनि राखेर सुत्नुको त विकल्प छैन। अब सफलजीको मनमा अलिकति लोभ रहेछ भने के भन्नुहुन्छ होला भने प्रभु पृथ्वीको त लाल पूर्जा दिनुभयो, अब अन्तरिक्षको नि दिनुभएदेखि म खुसी हुन्थेँ, तर काम चाहिँ के लाग्छ भन्ने छैन नि। तसर्थ आफ्नो आवश्यकता पुरा गरौँ, तर अत्यधिक लोभलाई त्यागौँ एउटा। अर्को कुरा मलाई के लाग्छ भने मानिसको जीवनको सबभन्दा ठुलो पीडा भनेको भोक हो। भोक जति ठुलो पीडा केही पनि छैन र मृत्यु जति ठुलो डर केही पनि छैन। भोकलाई हामी जित्न सक्छौँ, मृत्युलाई जित्न नसके पनि। तसर्थ भोकलाई, जो व्यक्ति भोको छ उसलाई खान दिउँ। आज मामा घर नेपाल भनेर हामीले सुरु गऱ्यौँ। 18 वर्ष मुनिको बालबालिकालाई हामी आवासीय सुविधासहित उनीहरूको संरक्षणमा क्रियाशील छौँ। प्रत्येक बेलुकी 8:30 बजेपछि म आफै केही खानेकुरा र कपडा लिएर हेटौँडाको सडक सडकमा निस्किएर 11 बजेसम्म राति म खाना बाँडिरहेको हुन्छु। ती बाटोमा कसले चाँडै ढोका बन्द गर्ला र त्यो सिँढीमा म सुत्न पाउँछु। कुन चाहिँ मन्दिरको पेटीमा बस्दा राति पानी आयो भने नि भिजिँदैन होला।
कसैले आएर लखेट्दैन होला भन्दै बसिरहेका त्यस्ता व्यक्तिहरूको लागि हामीले लगेर दिने दुई गाँस खाना हाम्रो लागि खाना हो, तर कैयौँ दिनदेखि भोकाइरहेका ती व्यक्तिहरूको लागि त्यो प्राण जोगाउने अमृत समान हुन्छ। तसर्थ भोक विरुद्धको आन्दोलनमा हामी सबै लागौँ भन्ने मलाई लाग्छ। एउटा वास्तविक कुरा के छ भने हृदयमा पुण्य जम्मा गरेको छ भने अनुहारमा चमक त आफै आउँछ नि। हृदयमा पापै पाप दुष्कर्म मात्रै छ भने जुनसुकै ब्रान्डको क्रिम दले पनि अनुहारमा चम्किलोपना आउनेवाला छैन।
आउँदैन, आउँदैन।
हाँसी खुसी बाँच्नु छ भने ब्रान्डेड क्रिमको खोजी गर्ने होइन, पुण्य कर्म गर्नु पर्यो, असल कर्म गर्नु पर्यो। त्यो गर्न सकियो भने त सबैको जीवनमा पक्कै पनि खुसी, आनन्द, सन्तुष्टि सबै कुरा भरिन्छ। बाँचौँ, बाँच्दाखेरि केवल मनभित्र पाप, घृणा, अस्वस्थ प्रतिस्पर्धा, आरोप, वितृष्णा लिएर होइन कि सबै हाँसी खुसी भएर बाँच्ने प्रयत्न गर्नुपर्छ। र साँच्चै भन्ने हो भने सबैजनालाई मेरो एउटा मात्रै सन्देश के हो भने मर्नु अगाडि आफ्नै काम सम्झेर आफैलाई पश्चाताप नलागोस्।
वाह,
जो व्यक्तिले यति गरिदिन सक्छ त्यो व्यक्तिको जीवन जति सुखी जीवन कसैको पनि हुँदैन। तसर्थ समाजमा सामाजिक प्राणीको रूपमा बसिरहँदा दुई तिनवटा कुरा व्यक्तिले महसुस गरिदियो भने अहिले हामीले भनेको जस्तो अवस्था आउँछ। के हो भन्दा श्रीमान श्रीमती बीच असल सम्बन्ध होस्, छोराछोरी कुलतमा नलागुन्, छिमेकीसँग असल व्यवहार होस्, केही पर्दा म छु है भन्ने दुई चारजना आफ्ना आफन्तहरू हुन्, घरबाट बाहिर निस्कँदा कसैको अगाडि अनुहार झुकाउन नपरोस्, बेलुकी घरमा फर्किएपछि कुनै औषधि नखाइकन भुसुक्क निदाउन जो सक्छ संसारको सबभन्दा सुखी व्यक्ति त्यही हो।
साथीभाइ हो न त्यो।
प्रत्येक व्यक्तिलाई यति बन्ने प्रेरणा मिल्यो भने यही धरती स्वर्ग समान बनिहाल्छ नि।
हस्, एकदमै राम्रो। अन्त्यमा मैले केही चिज उठाउन पर्ने चिजहरू उठाउन सकिनँ अथवा तपाईँलाई केही भन्न पर्ने चिज केही छ त्यस्तो भने अन्त्यमा
होइन, यो संवाद त जति बोले पनि जुन विषयमा जता गए नि नसकिने प्रक्रिया हो। आज हामीले जुन यहाँ बस्यौँ, जति कुरा गऱ्यौँ, भित्र मनदेखि आनन्द लागेको छ, खुसी लागेको छ। यो अवसरको लागि म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामीलाई समय दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद अर्पणजी।
हस्, मेरो तर्फबाट नि धेरै धेरै धन्यवाद। सबैको जय होस्, शुभ।
अर्पण पराजुलीसँगको संवाद यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षा गरेका छौँ। अर्को श्रृङ्खलामा तपाईँले रोजेकै अर्को व्यक्तिलाई लिएर आउनेछु। नवयुग अनलाइन टेलिभिजनको सिङ्गो युनिटलाई बिदा दिनुहोस्। नमस्कार, ठुली गरे।